नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल एसके कोपिसो वे टु सक्सेसमा, जहाँ तपाईहरुले आइपिओ, एफपिओ, राइट सेयर, लाभांशको अपडेटको साथसाथै सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुनेछ। आजको यस भिडियोमा सर्वसाधारण लगानी साथीहरूको लागि निष्कासन गर्न लागेको ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको आइपिओको बारेमा कुरा गर्नेछु। यस कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, प्रति किता कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछ, यस कम्पनीको आइपिओमा एप्लाई गर्नको लागि हामीसँग के कति पैसा हुन आवश्यक रहेको छ, यी सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड चितवनको भरतपुर महानगरपालिकामा अवस्थित एक औषधि उत्पादन गर्ने कम्पनी हो। नेपाल सरकारको औषधि व्यवस्था विभागमा जम्मा 56 प्रकारका औषधि उत्पादनका लागि प्रक्रिया सुरु गरेकोमा हालसम्म 31 प्रकारका विभिन्न औषधिहरू उत्पादन गर्न अनुमति प्राप्त गरिसकेको छ। यस कम्पनीमा औषधि व्यवसायमा विज्ञान हासिल गरेका व्यक्ति तथा विशेषज्ञ डाक्टरहरू रहेको छ। कम्पनीले युरोपियन जिएमपी अर्थात् गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसेस मापदण्ड अनुसार औषधि उत्पादन गर्दै आएको छ। यस कम्पनीको कुल लागत 1 अर्ब 26 करोड 63 लाख 99 हजार रुपियाँ रहेको छ। कम्पनीको हालसम्मको खर्च 97 करोड 54 लाख 36 हजार रुपियाँ रहेको छ भने खर्च हुन बाँकी लागत चाहिँ 29 करोड 9 लाख 63 हजार रुपियाँ रहेको छ। यस कम्पनीले आफ्नो जारी पुँजी 60 करोड रुपियाँको 30 प्रतिशतले हुन आउने 18 करोड रुपियाँ बराबरको 18 लाख किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति माघ 3 गते बिहिबार पाएको थियो। सोमध्ये 5% अर्थात् 90,000 किता सेयर सामूहिक लगानी कोषका लागि र 3% अर्थात् 54,000 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि छुट्याई कम्पनीले पहिलो चरणमा 10 प्रतिशतले हुन आउने 1 करोड 80 लाख रुपियाँ बराबरको 1,80,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायले श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका अप्रवासी नेपालीहरूका लागि यही माघ 21 गते सोमबारदेखि आइपिओ निष्कासन गरी बाँडफाँडको काम पनि सम्पन्न भए लगत्तै दोस्रो चोटि सर्वसाधारण लगानी साथीहरूका लागि 14 करोड 76 लाख रुपियाँ बराबरको 14,76,000 किता सेयर निष्कासन गर्ने भएको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेडले नियुक्ति गरिसकेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँडको सम्पूर्ण काम पनि प्रभु क्यापिटल लिमिटेडले गर्नेछ। साथीहरू, यस कम्पनीको आइपिओ यही फागुन 27 गतेदेखि चैत्र 3 गतेसम्म आइपिओ निष्कासन गर्न लागेको छ। चैत्र 3 गतेसम्म आइपिओमा आवेदन नपरेको खण्डमा चैत्र 12 गतेसम्म चाहिँ लम्बिनेछ। चैत्र 12 गतेसम्म लम्बिने अवस्था भए तापनि अहिलेको अवस्थासम्ममा सर्वसाधारण लगानी साथीहरूले आइपिओमा देखाएको चासो र योभन्दा अगाडिको आइपिओ र एफपिओमा परेको आवेदन हेर्दा चैत्र 3 गतेभित्र नै पर्याप्त आवेदन परिसक्ने निश्चित रहेको छ। तपाईँहरूले यस कम्पनीको आइपिओमा फागुन 27 गते 10 बजेदेखि सुरु भएर चैत्र 3 गते बेलुका 5 बजेभित्रमा चाहिँ यस कम्पनीमा आइपिओमा आवेदन दिनुपर्ने हुन्छ। योभन्दा पछाडि चाहिँ आवेदन दिन पाउने छैन। साथीहरू, यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओ पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा यस कम्पनीको आइपिओमा लगानी गर्न न्यूनतम 10 किताको लागि हामीले 1000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले पैसा तयार गरेर राख्नुहोला। साथीहरू, यस कम्पनीको आइपिओ पनि 10 किताको लागि मात्रै आवेदन दिनुहोला, किनभने यस कम्पनीको आइपिओ पनि पहिलो दिनमा नै मागभन्दा बढी आवेदन पर्ने सम्भावना रहेको हुनाले तपाईँहरूले धेरै किता भरेर पैसा मात्रै होलमा राख्नु उचित नहोला, किनभने यस कम्पनीको आइपिओ 10 किताको दरले बाँडफाँड गर्दा 1,47,600 जना भाग्यमानी लगानी साथीहरूले मात्रै यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ। अब यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओमा कसरी आवेदन दिने त्यसको बारेमा पनि छलफल गरौँ है त। यस कम्पनीको आइपिओमा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडले जानकारी दिएअनुसार सिएसपी सेवामा सहभागी बैङ्क तथा वित्तीय संस्था वा सिडिएस एन्ड क्लियरिङ लिमिटेडद्वारा निर्माण गरेको मेरो सेयर अनलाइनबाट संसारको जुनसुकै ठाउँबाट पनि एप्लाई गर्न सक्नुहुनेछ। यो त थियो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको आइपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।